5 मिनट्स साथीहरूको लागि खोलौँ ल। 5 मिनट्समा जतिजना हुनुहुन्छ, त्यसपछि हामी क्लास स्टार्ट गर्छौँ।
8:45, 5 जना नै हो। अब क्लास स्टार्ट गर्छु ल। आउने साथीले रेकर्डिङ हेर्ने, पछि आउने साथीले। हामी हिजोको क्लासमा सबै नर्सिङ कन्सेप्ट सक्यौँ। क्रिएटिभिटी इन नर्सिङ र होलिस्टिक हेल्थ केयर बाँकी थियो हाम्रो, त्यो दुवै हिजो सकाएर हाम्रो नर्सिङ कन्सेप्ट सब्जेक्ट सक्यो र आज हामी अब अर्को सब्जेक्ट स्टार्ट गरेको हेल्थ केयर म्यानेजमेन्ट है। हेल्थ केयर म्यानेजमेन्टमा आज हामी अब म्यानेजमेन्टको कन्सेप्ट, प्रिन्सिपल र त्यसको थ्योरिजहरूको बारेमा पढ्छौँ है आज फर्स्ट क्लासमा। अब यो सब्जेक्ट पनि हाम्रो यसको लेक्चर अराउन्ड 6 टु 7 लेक्चरमा हाम्रो यो पनि हेल्थ केयर म्यानेजमेन्ट पनि सकिन्छ है। साउन्ड क्लियर आइरहेछ नि? एकचोटि च्याट बक्समा लेखिदिनु त, साउन्ड क्लियर छ कि छैन। आइफोनको हुनुहुन्छ Babita, iPhone, Radhika, Srijana, sound clear छ? च्याट बक्समा लेख्नु त एकचोटि। क्लियर नै छैन म्याम। नेट प्रब्लमले होला त्यस्तो क्लियर नभएको हजुरलाई, अरूलाई क्लियर हुन्छ। ल स्टार्ट गर्छु ल। अब फर्स्टमा अब स्टार्ट गर्नुभन्दा आजको टपिकको लागि हामी यसो प्रिटेस्ट गर्छौँ ल। फर्स्ट क्वेसन छ, post card as a function of management is founded by लोकसेवाको 2077 BS central लोकसेवामा सोधेको क्वेसन हो। फर्स्टको एन्सर च्याट बक्समा लेख्नु त। त्यस्तो त नहुनु पर्ने रोक्या जस्तो लास्टमा, त्यस्तो अरू पनि हुन्छ त्यस्तो रोकिएको जस्तो लास्टमा? ल हुन्छ, फर्स्टको एन्सर लेख्नु त। हाम्रो कति 4 जना मात्रै पार्टिसिपेन्ट हुनुहुन्छ हाम्रो, सबैजनाले जे थाहा छ त्यो लेख्दा हुन्छ है प्रिटेस्टमा। यहाँ क्लासमा आएपछि हामी अलिक इन्टरेक्टिभ भएर नै गरौँ क्या। हजुरलाई जे थाहा छ त्यो लेख्नु न सबैजना। राधिकाले डी लेख्नु भएको छ, 1को डी। अरूले नि यसो एन्सर लेख्नु। खै कोही पार्टिसिपेट गर्नु भइरहेको छैन, क्लासमा हुनुहुन्न अरू स्टुडेन्ट? त्यसरी त भएन नि क्लास, यसरी पुरै मोनोटोनस। सबैजनाले एन्सर दिनु त यहाँ। कोही बोल्नुहुन्न। बी लेख्नु भएको छ, बी कसको लेख्नु भएको छ? 1को कि 2को बी लेख्नु भएको छ रिङ्कुले?
नम्बर नै लेख्नु ल, वानको कि टूको हो, कन्फ्युज हुन्छ यहाँ आन्सर हेर्दाखेरि। टूको बी, थ्रीको ए लेख्नु भएको छ। सबैजनाले एन्सर गर्नु त। वानको डी एन्सर सही भन्नुभयो राधिकाले। POSDCoRB as a function of management Luther गुलिकले दिनुभएको थियो। सेकेन्ड क्वेसन छ, what is the important task to be done in planning है। यो लोकसेवाको 2072 बिएसमा सोधेको क्वेसन हो। हाम्रो प्लानिङको मोस्ट इम्पोर्टेन्ट टास्क भनेको डिटरमाइनिङ गोल हो है। र थर्ड क्वेसन हो, purpose, strategies, procedure, rules and regulation, program and project and budget are the elements of के को एलिमेन्ट हो भनेर सोधेको थियो। प्लानिङको हो कि म्यानेजमेन्ट प्रोसेसको हो कि होलिस्टिक नर्सिङ म्यानेजमेन्टको हो कि अर्गनाइजेसनको? त्यो थर्डको एन्सर ए प्लानिङ हो। यो पनि लोकसेवा 2073 बिएसमा सोधेको क्वेसन हो है। लेख्नुभएको छ थ्रीको डी, थ्रीको डी होइन, थ्रीको ए छ। यो प्लानिङको एलिमेन्ट्सहरू हो, अर्गनाइजेसनको होइन। हामी अब पछिको क्लासमा पढ्छौँ, त्यहाँ हजुरहरूलाई क्लियर हुन्छ है। थ्रीको एन्सर ए हो। प्लानिङको एलिमेन्ट्समा यो सबै पर्छ, purpose, strategies, procedures, rules and regulation, program and project and budget, यो सबै प्लानिङको एलिमेन्ट हो है, अर्गनाइजेसनको होइन। यसको बारेमा हामी डिटेल नै पढ्छौँ पछिको क्लासमा। र अब हामी टपिकतिर जान्छौँ है। अब फर्स्टमा अब म्यानेजमेन्टको कुरा गर्दाखेरि हजुरहरूले ब्याचलरमा पिसिएल ब्याकग्राउन्डबाट हुन्छ भने पिसिएलमा पनि पढ्नु भएकै कुरा हो। म्यानेजमेन्ट भनेको अब सिम्पली भन्दाखेरि वर्क डन बाई अदर है, बाई अरू पिपलको इफोर्टको थ्रु वर्क डन गराउनु भनेको म्यानेजमेन्ट हो। र अरू हामी अर्को सिम्पल टर्ममा गेटिङ थिङ्स डन भनेर पनि म्यानेजमेन्टलाई भन्छौँ है। म्यानेजमेन्ट भनेको गेटिङ थिङ्स डन भनेर यो सिम्पल वर्डमा है। अब यसको डेफिनेसन भन्दाखेरि management is the process of working with the and through others to achieve the organizational objective in changing environment है। भन्नाले त्यही कुरा हो, वर्क अब सँगै गर्ने र अरूलाई पनि सँगै काम गराउने, मेनली सँगै वर्क गर्ने भन्नाले उनीहरूलाई काम अराउने हो। र उहाँ जुन स्टाफ हुन्छ तिनीहरूको थ्रु त्यो उनीहरूको इफोर्टले गर्दा आफ्नो वर्क कम्प्लिट गराएर अब जुन अब्जेक्टिभ हुन्छ अर्गनाइजेसनल अब्जेक्टिभ त्यसलाई कम्प्लिट गराउनु भनेकै म्यानेजमेन्ट हो है। अब यसलाई अब सिम्पल वर्डमा यहाँ in simple word management is the process of work done by the effort of other चाहिँ मैले अहिले भनेको थिएँ। सिम्पल वर्डमा भन्दाखेरि हुन्छ नि अरूको इफोर्टले काम गराउनु भनेकै म्यानेजमेन्ट हो। अर भेरी सिम्पल वेमा भन्दाखेरि गेटिङ थिङ्स डन भनेर म्यानेजमेन्टलाई भनिन्छ है। अर यसको it is a group effort toward achieving the common goal है। अब यसमा कोही एकजनाले होइन, यसमा पुरै ग्रुप हुन्छ, टिमको इफोर्ट लाग्छ है। एउटा कमन गोललाई अचिभ गर्नको लागि टिमको इफोर्ट हुन्छ, एउटा ग्रुपको इफोर्ट हुन्छ है। र यसको मेन हामी डेफिनेसनको कुरा गर्दाखेरि management is the process of के हो, planning, organizing, staffing, directing and controlling predetermined जुन पहिलादेखि नै हामीले जुन अब्जेक्टिभ बनाएको हुन्छ त्यो अब्जेक्टिभलाई अचिभ गर्न कसरी अचिभ गर्ने, प्लानिङ गर्ने पहिला, त्यसपछि अर्गनाइजिङ गर्ने, फेरि स्टाफिङ गर्ने, डाइरेक्टिङ गर्ने, कन्ट्रोलिङ गरेर यो सबै प्रोसेसले गरेर हामीले जुन आफ्नो प्रिडिटरमाइन्ड अब्जेक्टिभलाई फुलफिल गर्छौँ त्यसलाई नै म्यानेजमेन्ट भनिन्छ है। पोस्ट कार्ब भनेर यसको फुल फर्म थाहा तपाईँहरूलाई?
यसलाई अब फङ्सन, यसलाई फङ्सन अफ म्यानेजमेन्ट पनि भनिन्छ है। Planning, organizing, staffing, directing and control भनेको फङ्सन अफ म्यानेजमेन्ट हो। पोस्ट कार्ब, यसलाई सर्ट फर्ममा पोस्ट कार्ब भनिन्छ है। पोस्ट कार्बको कपीमा टिप्नु ल, थाहा छ भने ठिक छ, थाहा छैन भने कपीमा साइडमा टिप्नु होला है। त्यो कहिलेकाहीँ एमसिक्यूमा पनि त्यो आइरहेको हुन्छ, कसले दिएको र पोस्ट कार्डको केही एलिमेन्ट्सहरू कुन यसमा होइन भनेर त्यसरी पनि एमसिक्यूमा आइरहेको हुन्छ है। पोस्ट कार्डमा P for planning, O for organizing, S for staffing, post or के भयो कार्ब नि, सिओ भनेको coordinating, R for reporting र बी फर बजेटिङ है। पोस्ट कार्बको फुल फर्म। र यहाँबाट एउटा त्यो एउटा आउन सक्छ, त्यही पोस्ट कार्बको तपाईँको फुल त्यो न्युमोनिक्सको फुल कुन होइन भनेर। अर्को पोस्ट कार्ड कसले दिएको हो त्यो लुथर गुलिक भनेर, यो दुईटा कुरा सम्झिनु पर्यो। र अर्को यो कन्सेप्ट अफ म्यानेजमेन्टमा साइन्टिफिक म्यानेजमेन्टको यो पनि सोधाएको छ है। फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर कसलाई चिनिन्छ भनेर एफडब्लु टेलर है। एफडब्लु टेलरलाई फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर चिनिन्छ। अर्को हजुरहरूले सम्झिनु पर्ने कुरा हेनरी फेयोल है। हेनरी फेयोलको तपाईँलाई 14वटा प्रिन्सिपल जुन चाहिँ 14वटा प्रिन्सिपल अफ म्यानेजमेन्ट कसले दिएको हो भनेर सोध्यो भने त्यसको एन्सर हेनरी फेयोल हुन्छ है। यो चार पाँचवटा पोइन्ट छ, त्यो सम्झिनु है, यहाँबाट क्वेसन आइरहेको हुन्छ। जस्ट यही तपाईँले चार पाँचवटा साइन्टिस्टहरूको नाम याद राख्नुपर्छ, त्यो कन्सेप्ट कसले दिएको भनेर यहाँ कन्सेप्ट अफ म्यानेजमेन्टबाट है। एउटा त फादर अफ साइन्टिफिक म्यानेजमेन्ट कुन हो भनेर एफडब्लु टेलर हो। अर्को तपाईँले जेनरल एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट या अपरेसनल म्यानेजमेन्टको थ्योरी 14 प्रिन्सिपल कसले दिएको भनेर तिनटै मध्ये जे पनि सोद्धा हेनरी फेयोल है। र अर्को तपाईँलाई थ्योरी अफ ब्युरोक्रेसी कसले डेभलप गरेको भनेर सोद्धा म्याक्स वेबर है, सम्झिनु। र त्यसपछि म्यानेजमेन्ट बाई अब्जेक्टिभ कसले दिएको भने पिटर ड्रुकर भनेर सम्झिनु होला है। यति सम्झिनु होला है। पाँच तपाईँलाई कतिवटा भयो टोटल? पाँचवटा साइन्टिस्टको नेम सम्झिनु पर्यो कन्सेप्ट अफ म्यानेजमेन्टबाट है। यो सोधिरहेको हुन्छ, अब तपाईँहरूको बेला कुन पर्छ त्यो थाहा छैन। इनकेस यहाँ कन्सेप्ट अफ म्यानेजमेन्टबाट सोध्यो भने यो पाँचवटा साइन्टिस्ट मध्ये कुनै सोध्न सक्छ। एउटा लुथर गुलिकलाई सम्झिनु पर्यो, अर्को एफडब्लु टेलरलाई सम्झिनु पर्यो, अर्को तपाईँलाई हेनरी फेयोललाई सम्झिनु पर्यो, अर्को म्याक्स वेबरलाई सम्झिनु पर्यो र अर्को तपाईँले पिटर ड्रुकरलाई सम्झिनु पर्यो है। पाँचवटा साइन्टिस्टलाई सम्झिनु पर्यो है यहाँबाट। र अर्को अब हामी कुरा गर्छौँ फन्डामेन्टल म्यानेजमेन्ट स्किलहरू क्या। अब म्यानेजमेन्टको के के फन्डामेन्टल स्किलहरू हुनुपर्छ। यसमा कन्सेप्चुअल म्यानेजमेन्ट एज अ म्यानेजरमा एउटा कन्सेप्चुअल स्किल हुनु पर्यो। कन्सेप्चुअल स्किल भनेको त्यो हुन्छ नि अर्गनाइजेसनलाई कम्प्लिट एज अ होल भनेर भ्यू गर्ने क्यापेबिलिटी एबिलिटी हुनु पर्यो है। अर्को म्यानेजरमा टेक्निकल स्किल हुनु पर्यो। अब केमा उसको नलेज स्पेसलाइज छ, के को त्यो एक्सपर्टिज छ, त्यो हिसाबले उसले आफ्नो नलेजहरू अप्लाई गर्न सक्ने खालको हुनु पर्यो। अर्को ह्युमन रिलेसनसिप स्किल हुनुपर्छ है। अब म्यानेजर छ, अब उसलाई पिपलहरूसँग डिल गर्ने आउँदैन, यो स्टाफहरूसँग राम्रो कम्युनिकेसन गर्न आउँदैन, स्टाफसँग पब्लिकसँग भने त्यो राम्रो म्यानेजर बुझिँदैन नि। फन्डामेन्टल म्यानेजमेन्ट स्किल भनौँ या एउटा गुड म्यानेजरमा के के कुरा हुनुपर्छ त्यो कुरा हामी यहाँ गर्दैछौँ है। त अर्को हाम्रो के हुन्छ, डायग्नोस्टिक स्किल हुनु पर्यो। के छ कारण, के कुरा प्रब्लम भएको छ भने त्यो पत्ता लगाउन खालको स्किल हुनु पर्यो। अर्को कम्युनिकेसन स्किल हुनु पर्यो। अर्को टाइम म्यानेजमेन्ट स्किल हुनु पर्यो है। अब कुनै अब्जेक्टिभहरू म्यानेजरले सेट गरिरहेछ भने त्यो अब्जेक्टिभ कसरी मिट गर्ने, त्यो प्रोपर टाइम म्यानेज गर्ने, त्यस्तो खालको स्किल हुनुपर्छ एउटा राम्रो म्यानेजरमा। अर्को म्यानेजमेन्ट कम्पिटेन्सिजहरू हुनु पर्यो। अर्को कुरा plan and allocate and evaluate work है। त्यो पुरै मजाले प्लानिङ गर्न सक्ने, प्लान प्रोपर प्लानिङ गरेर रिसोर्सेज म्यान पावरहरू एलोकेट गरेर वर्कलाई इभ्यालुएट गर्ने खालको एबिलिटी हुनु पर्यो। अर्को त्यो create, maintain and enhance relationship है। सबै अब स्टाफहरूमा त्यो राम्रो हुन्छ नि, राम्रो रिलेसनसिप मेन्टेन गर्ने खालको हुनु पर्यो। अर्को seek, evaluate and organize information। इन्फर्मेसनहरू अब जुन रिलेटेडको म्यानेजरमा त हस्पिटलभित्र त कति तपाईँलाई 12-13 टाइपको म्यानेजरहरू हुन्छ नि। हजुरहरूलाई कुन कुन म्यानेजरहरू थाहा छ, च्याट बक्समा लेख्नु त। म्यानेजरमा सिधै अब तपाईँहरूले इमेजिन गर्दा के लेख्नु भएको छ? म्यानेजरहरूमा तपाईँहरूलाई हस्पिटलमा कुन कुन म्यानेजर हुन्छ भनेर थाहा छ? टाइप्स अफ म्यानेजर के कुन कुन पोस्टहरू थाहा छ, म्यानेजरको पोस्टहरू, त्यो एकचोटि लेख्नु त च्याट बक्समा। सुपरभाइजर, त्यो हजुरले यो नर्सिङको मात्र भन्न खोज्नु भयो? सबै एज अ हस्पिटल। अब तपाईँले यहाँ हेल्थ केयर म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ नि, यहाँ त नर्सिङको मात्र कुरा आएन। एज अ होल तपाईँले हेल्थ केयर भन्नाले हामी कुरा गर्दा नर्सेस भनेपछि हस्पिटलमा आउँछ। As a hospital manager, हस्पिटलभित्र कुन कुन म्यानेजरहरू हुन्छ? पोइन्ट आएन। एडमिनिस्ट्रेटिभ सिधै यस्तो लेख्नु भएको छ, मेडिकल डाइरेक्टर, नर्सिङ सुपरिन्टेन्डेन्ट, यस्तो हुन्छ म्यानेजरमा तपाईँको। त्यसमा म्यानेजर भनेपछि सबै टप लेभलमै हुन्छ, त्यो हुँदैन। हस्पिटल म्यानेजर भनेको यो टप लेभल म्यानेजर भयो है। अरू तपाईँको फ्लोर म्यानेजर हुन्छ क्या। फ्लोर म्यानेजर भनेको अब त्यो तपाईँको लो लेभल म्यानेजर, म्यानेजरमा पनि लो, मिडल र हाई लेभल र टप लेभल हुन्छ है। टप लेभल म्यानेजर भनेको हस्पिटल म्यानेजर र जुन सबैले यहाँ फाइनली रिपोर्ट गर्ने ठाउँ हस्पिटल म्यानेजरलाई हुन्छ। फ्लोर म्यानेजर भनेको वार्डहरूमा, ओपिडीहरूमा एज अ त्यहाँ फ्लोर म्यानेजरहरू हुन्छ। त्यहाँको हरेक कुरा हेर्ने, कता के प्रब्लम छ त्योहरू सबै कुरा सल्भ गर्ने, सर्ट आउट गर्ने, हरेक कुरा म्यानेज गर्ने फ्लोर म्यानेजरहरू हुन्छ। हजुरहरूले हस्पिटलमा जहाँ काम गर्दै हुन्छ त्यहाँ पनि सुन्नुभयो होला, ओपिडी म्यानेजर हुन्छ तपाईँको, ह्युमन के त्यो के भन्छ, मार्केटिङ म्यानेजर छुट्टै हुन्छ, ओपिडी म्यानेजर छुट्टै हुन्छ। र अर्को तपाईँको यता टप लेभल म्यानेजरमा हस्पिटल म्यानेजर पर्यो, मिडल लेभलमा ह्युमन रिसोर्स म्यानेजरहरू पर्छ है। डिफ्रेन्ट म्यानेजरहरू हुन्छ। र यता नर्सिङहरू साइडबाट पनि यता नर्सिङ र यो सेफ्टी एन्ड क्वालिटी म्यानेजरहरू हुन्छ। त्यो जेनरली यता हाम्रो नर्सिङ ब्याकग्राउन्डबाट नै राखिरहेको हुन्छ है। हस्पिटल वार्डहरूमा धेरै 5 year, 10 years experience भएको र मास्टर्स गरेको मान्छेलाई यता quality and safety manager, infection control म्यानेजरहरू पोस्टमा राखिरहेको हुन्छ है। हजुरहरूले यहाँ एडमिनिस्ट्रेटिभ भन्नुभयो नि, एडमिनिस्ट्रेटिभमा त सबै पर्छ नि त। तपाईँले त एक्ज्याक्ट त्यो भन्नु भएन क्या। प्रशासनभित्र त धेरै टाइपको म्यानेजर पर्छ है। एउटा हस्पिटल रन हुने ठाउँमा अराउन्ड तपाईँको 12देखि 14 टाइपको म्यानेजरहरू हुन्छ है। त्यो सबै एडमिनिस्ट्रेटिभमै पर्यो। अनि मेडिकल डाइरेक्टर अब यो मेडिकल साइडको भइहाल्यो, त्यो छुट्टै भयो। त्यसरी नर्सिङ डाइरेक्टर पनि हुन्छ नर्सिङ डिपार्टमेन्टको। तर यो मेनली त्यो म्यानेजर भनेर भएन नि त। सबै एडमिनिस्ट्रेटिभ पोस्टहरू हजुरहरूले लेखिदिनु भएन। त्यो भन्न खोजेको यहाँ। हामी यहाँ त्यो म्यानेजर, अब गुड म्यानेजरमा अर्को के हुनुपर्छ? Exchange information to solve the problem। इन्फर्मेसनहरू exchange गर्ने अब प्रब्लम सल्भ गर्नको लागि।
त्यस्तो क्वालिटी हुनुपर्छ। Initiate and implement change, initiation लिने चेन्जहरू र त्यसलाई इम्प्लिमेन्ट गर्ने, मोनिटर एन्ड कन्ट्रोल रिसोर्सेसहरूलाई मोनिटर गरिराख्ने, कन्ट्रोल गर्ने खालको हुनुपर्छ। अर्को इफेक्टिभ रिसोर्स एलोकेसन गर्ने खालको हुनुपर्छ। रिक्रुट एन्ड सेलेक्ट स्टाफ, यो भन्न खोजेको ह्युमन रिसोर्स म्यानेजरलाई भन्न खोजेको हो। र अर्को develop team, individual and self है, त्यो कुरा भयो। यो सबै एउटा गुड म्यानेजरमा यस्तो स्किलहरू हुनुपर्छ भनेर भन्न खोजेको। अर्को क्यारेक्टरिस्टिक्स अफ म्यानेजमेन्ट है, म्यानेजमेन्टको क्यारेक्टरिस्टिक्सहरू के के हुनुपर्छ? एउटा त एचिभिङ the objective है, अब्जेक्टिभलाई अचिभ गर्ने त्यो मेन कुरा नै हो। अब अब्जेक्टिभलाई कसरी अचिभ गर्ने, त्यसको लागि टिम वर्क, टिमलाई अब त्यो टिमको एउटा इफोर्ट लगाएर बल्ल म्यानेजरले त्यहाँबाट आफ्नो वर्क डन गर्छ है इफेक्टिभली। त्यति अचिभिङ the objective एउटा क्यारेक्टरिस्टिक्स हो। अर्को वर्किङ विथ अदर्स है, टिम वर्कको भन्न खोजेको हो। अर्को attending the efficiency and effectiveness है, अब टिम वर्कको, टिमको इफोर्टले अब्जेक्टिभमा काम गर्दा त्यो इफिसियन्सी, इफेक्टिभनेस हुन्छ है, त्यो पनि क्यारेक्टरिस्टिक अफ म्यानेजमेन्ट हो। अर्को एडप्टिङ the situational approach है, अब सिचुएसनमा अब सबै डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसन हुन्छ, त्यो हिसाबले सिचुएसनमा एडप्ट गरेर आफ्नो वर्क डन गर्न सक्ने क्यारेक्टरिस्टिक्सहरू हुन्छ है म्यानेजमेन्टमा। अर्को कोपिङ विथ the environment, त्यही हो, सिचुएसन कस्तो हो त्यस्तो इन्भाइरोमेन्टमा कोप गरेर आफ्नो त्यो ग्रुपको इफोर्टले आफ्नो गोल अचिभ गर्नु भनेको त्यो सबै क्यारेक्टरिस्टिक्स अफ म्यानेजमेन्ट हो है। अब हामी प्रिन्सिपल अफ म्यानेजमेन्टको कुरा गर्छौँ है। यो जेनरल एउटा जेनरल प्रिन्सिपल छ जुनमा म्यानेजमेन्ट बाई अब्जेक्टिभ है। अहिले मैले के भनेको थिएँ, म्यानेजमेन्ट बाई अब्जेक्टिभ कसले दिएको हो? एकचोटि हेर्छु तपाईँहरूले सुन्नु भएको छ कि छैन। यो लेख्नु त च्याट बक्समा, म्यानेजमेन्ट बाई अब्जेक्टिभ कसले दिएको, कुन साइन्टिस्टले दिएको हो? मैले अहिले कन्सेप्टमा भनेको थिएँ नि, च्याट बक्समा लेख्नु त, म्यानेजमेन्ट बाई अब्जेक्टिभ कसले दिएको हो? Peter Drucker. Yes, Peter Drucker है। यो याद राख्नु है, कन्सेप्ट अफ म्यानेजमेन्टमा पाँचवटा साइन्टिस्ट सम्झिनु पर्ने हो, तपाईँहरूलाई सोधिरहेको हुन्छ, पनि इम्पोर्टेन्ट है। म्यानेजमेन्ट बाई अब्जेक्टिभ यो म्यानेजमेन्टको प्रिन्सिपलहरूमा एउटा प्रिन्सिपलमा नि पर्यो, त्यही भएर यसबाट सोध्न सक्थ्यो म्यानेजमेन्ट बाई अब्जेक्टिभ कसले दिएको भनेर, पिटर ड्रुकर याद राख्नु है। अब म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको यो के एउटा गोल ओरिएन्टेड गोल हो है, जुन अब क्वान्टिटेटिभ फर्ममा म्यानेजमेन्ट बाई अब्जेक्टिभमा अब पिटर ड्रुकरले उहाँले डिस्क्राइब गर्नुभएको छ। उहाँले भन्नुभयो कि what is to achieve, के अचिभ गर्नु छ, कति गर्नु छ है, क्वान्टिटेटिभ फर्ममा अब्जेक्टिभलाई उहाँले म्यानेजमेन्ट बाई अब्जेक्टिभमा उहाँले अब्जेक्टिभलाई त्यसरी डिफाइन गर्नुभयो क्या। अब्जेक्टिभलाई क्वान्टिटेटिभ फर्ममा, अब्जेक्टिभ भन्नाले गोललाई क्वान्टिटेटिभ फर्ममा डिस्क्राइब गर्नुभएको छ है। र how much to achieve by carrying out what set of objective, कुन कुन अब्जेक्टिभहरू सेट गर्ने or when the goal is to achieve है। जसरी फर इक्जाम्पल यसको अब क्वान्टिटेटिभ फर्ममा कुरा गर्दाखेरि अहिलेको डेटमा सपोज अब कुनै प्राइभेट एउटा क्लिनिक छ, त्यो क्लिनिकमा म्याटर्निटी क्लिनिक छ, अब सो त्यहाँ डेलिभरी गराउन यो मन्थ एक महिनामा अराउन्ड 20 जना जति आउनु भएको थियो। अब त्यहाँ अब म्यानेजरले एउटा कुनै नयाँ म्यानेजर एपोइन्ट हुनुभएको छ र उहाँले अब आफ्नो हस्पिटललाई राम्रो गर्नुपर्छ भनेर सबै कुराहरू गर्नुभयो र उहाँले टार्गेट अब के गर्ने, अर्को अब आउने नेक्स्ट 1 इयरमा मेरो हस्पिटलमा पर मन्थको हिसाबले 100 जति बिरामी लाउने भनेर एउटा गोल सेट गर्नु पर्यो। अब त्यो 100वटा त यतिकै आउँदैन, हरेक महिना 100, 20बाट 100 पुगाउनको लागि त धेरै कुराहरू एक्टिभिटिजहरू गर्नु पर्यो। अब एडभर्टाइजमेन्टहरू गर्नु पर्यो, केही फिजहरू, सोसल एसएसएफहरू, सोसल सेक्युरिटी फन्डिङहरू, त्यस्तो कुराहरू इन्क्लुड गर्नु पर्यो हस्पिटलमा। र नगरपालिकामा त्यो पनि कुरा स्ट्याटिस्टिक्स थाहा पाउनु पर्यो कि कति अब त्यो रिप्रोडक्टिभ एज ग्रुपको र कतिजना हुनुहुन्छ र त्योहरू अब जुन एरियामा धेरै हुनुहुन्छ रिप्रोडक्टिभ एज ग्रुपको, जहाँ त्यो हस्पिटल छ त्यहाँ गएर यसो हेल्थ क्याम्पहरू गरिदिने, यसो प्रमोसनहरू गरेर त्योहरू जुन हामी एक्टिभिटिजहरू जुन सेट गर्छौँ नि त्यो सबै यसमै पर्छ है। यो अब हामी क्वान्टिटेटिभमै 20बाट 100मा पुगाउने, अब महिनाको 20 थियो, अब 20बाट 100मा लग्ने र हामीले सेट अफ अब्जेक्टिभ्सहरू गर्छौँ है आफ्नो गोललाई अचिभ गर्न 20 टु 100बाट। त्यही भन्न खोजेको है म्यानेजमेन्ट बाई अब्जेक्टिभ। यहाँ अब्जेक्टिभ अब क्वान्टिटेटिभ फर्ममा गोललाई सेट गरेको छ है उहाँले, पिटर ड्रुकरले। र अर्को हाम्रो डिभिजन अफ लेबर है। डिभिजन अफ लेबर भनेको अब काम छ एउटैजनाले त गर्ने होइन, यसलाई अब डिभिजन कामहरूलाई डिभाइड गर्ने। एउटा जुन हाम्रो म्यानेजमेन्टमा त्यहाँ एउटा सेट अब्जेक्टिभ हुन्छ, प्रिडिटरमाइन्ड एउटा अब्जेक्टिभ हुन्छ, त्यो अब्जेक्टिभलाई अचिभ गर्नको लागि डिभिजन अफ लेबर गर्नुपर्छ। डिभिजन अफ लेबर भनेको वर्क डिभिजन भन्न खोजेको, सबै जहाँ अर्गनाइजेसनमा भएको स्टाफहरू छ त्यसमा आफ्नो कामलाई बाँड्ने। र अर्को प्रिन्सिपल अफ ब्यालेन्सको कुरा है। प्रिन्सिपल अफ ब्यालेन्स भनेको सबै अब त्यहाँ डिपार्टमेन्टहरू, युनिटहरू हुन्छ जुन हस्पिटलमा, त्यो सबैमा रिसोर्सेसहरू इक्वल डिस्ट्रिब्युसनहरू गर्नुपर्छ भनेको प्रिन्सिपल अफ ब्यालेन्स हो है। Principle of delegation of authority भनेको अब म्यानेजर भएपछि म हरेक पावरहरू सबै आफूसँगै राख्छु भनेर त्यो हुँदैन कि आफ्नो पावर के त्योहरू त्यो डेलिगेट गर्नुपर्छ, आफ्नो सबअर्डिनेट्समा पावर अलिअलि दिनुपर्छ, त्यो राम्रो इफेक्टिभली म्यानेजमेन्ट चलोस्, राम्ररी एउटा अर्गनाइजेसन स्मुथली इफेक्टिभली रन होस्, त्यसको लागि डेलिगेसन अफ अथोरिटी गर्नुपर्छ है। सबै पावर आफूसँग राख्न मिल्दैन है। त्यो छ म्यानेजमेन्टको प्रिन्सिपल। अर्को management of the shortest decision path है भन्नाले अब छिट्टो कसरी त्यो गोल अचिभ गर्ने त्यो पनि म्यानेजमेन्ट यो प्रिन्सिपल अफ म्यानेजमेन्टमा पर्छ। अर्को प्रिन्सिपल अफ कोअर्डिनेसन है, सबै मिलेर डिपार्टमेन्ट इन्टर डिपार्टमेन्टहरू मिलेर काम गर्नुपर्छ भनेर यो पनि प्रिन्सिपल अफ म्यानेजमेन्ट हो। अर्को principle of exception. Principle of exception भन्नाको मतलब अब जसरी अब it means that the management should be selective in information and concentrate on highly important task and leave the routine task है। भन्नाले अब सिचुएसनहरू कस्तो हुन्छ, यहाँ मैले भनेको थिएँ नि प्रिन्सिपल अफ म्यानेजमेन्टमा, अब क्यारेक्टरिस्टिक्स अफ म्यानेजमेन्टमा कि सिचुएसनल एप्रोच एडप्ट गर्नुपर्छ, जस्तो सिचुएसन हुन्छ त्यो हिसाबले एडप्ट गर्ने, त्यही प्रिन्सिपल अफ एक्सेप्सनले भन्न खोजेको है। अब कति अब सिचुएसनल एकदमै हस्पिटलभित्र कुनै डिजास्टर आएको छ, त्यति बेला के काम हुन्छ, डिजास्टरको बेला त्यो रुटिन कामहरूलाई अलि छोडेर र मोस्ट इम्पोर्टेन्ट काम अब त्यहाँ हाम्रो बिरामीहरूलाई मेन जुन आएको छ डिजास्टरमा तिनीहरूलाई मेन सेभ गर्ने र अरू रुटिन कामहरू त्योलाई अलिक डिले गरेर मेन त्यहाँ लाइफ सेभिङ गर्ने मेन काम हुन्छ। त्यही कुरा भन्न खोजेको है कि त्यति बेला हामीले मेन फोकस हाम्रो इम्पोर्टेन्ट टास्कहरूलाई दिने र अरू जुन रुटिन कामहरू छ त्यसलाई छोड्ने है। सिचुएसनल एप्रोचको कुरा गर्न खोजेको है। सिचुएसनल कस्तो सिचुएसन छ त्यो हिसाबले पहिला हामीले इम्पोर्टेन्ट टास्कलाई प्रायोरिटी दिने र त्यसपछि बल्ल अरू रुटिन कामहरू गर्ने, नत्र त्यसलाई छोड्ने। त्यो भनेको प्रिन्सिपल अफ एक्सेप्सन हो है। अर्को प्रिन्सिपल अफ पार्टिसिपेसन है। अब पार्टिसिपेसन भन्नाले अब सबैले यो टिम वर्क हो, टिम इफोर्ट हो, सबले पार्टिसिपेट गर्नुपर्छ अर्गनाइजेसनको जुन कमन गोल छ त्यो अचिभ गर्नलाई है। यो जेनरल प्रिन्सिपल अफ म्यानेजमेन्ट हो। मेन तपाईँले यहाँ बुझ्नुपर्ने यो 14 प्रिन्सिपल अफ म्यानेजमेन्ट है बाई हेनरी फेयोल है। यो सोधेको क्वेसन हो। 14 प्रिन्सिपल अफ म्यानेजमेन्ट कसले दिएको हो? यो पनि आएको क्वेसन है, हेनरी फेयोलले दिएको हो। उहाँको 14वटा प्रिन्सिपलमा फर्स्टमा डिभिजन अफ वर्क है। डिभिजन अफ वर्क भनेको यहाँ काम भन्ने कुरा अब एक्लै त हुने होइन, यसमा टिम सबैमा वर्कलाई डिभाइड गर्ने, जुन हाम्रो अर्गनाइजेसनको कमन गोल अचिभ गर्नु छ त्यो गोलको लागि कामहरू जुन छुट्या हुन्छ त्यो सबै अब सबै सबअर्डिनेटहरूमा डिभाइड गरेर कामहरू गराउन यो एउटा यसको प्रिन्सिपल भयो। अर्को अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी है। र हाम्रो अब त्यो सेकेन्डमा अथोरिटी एन्ड रेस्पोन्सिबिलिटीको कुरा गर्दाखेरि कम जुन वर्कहरू हुन्छ त्यो एकदम त्यो सबै अब टिमको त्यही कुरा हो कि टिमको हुन्छ त्यहाँ त्योहरू कुरा रेस्पोन्सिबिलिटीहरू जुन वर्कहरूको हुन्छ त्यो एकदमै त्यहाँ सबअर्डिनेट्सहरूले रेस्पोन्सिबल भएर कामहरू गर्ने र कामहरू गर्दाखेरि अब के त्यस्तो भयो भने प्रब्लम भयो भने आफ्नो त्यो वार्डको त्यो इन्चार्जलाई इन्फर्म गर्ने, त्यो रिलेटेड के प्रब्लम या के भयो भने आफ्नो रेस्पेक्टिभ डिपार्टमेन्टलाई इन्फर्म गर्ने। र अर्को डिसिप्लिनको कुरा है। डिसिप्लिन भनेको एकदमै एउटा अर्गनाइजेसनको अब्जेक्टिभ्सहरू एकम्प्लिस गर्नको लागि डिसिप्लिन भएन भने स्टाफमा त्यो अर्गनाइजेसनले आफ्नो गोल अचिभ गर्न सक्दैन है। त्यही भएर डिसिप्लिन एकदमै की फ्याक्टर हो है। र अर्को युनिटी अफ कमान्डको कुरा है। युनिटी अफ कमान्डमा अब यसमा जुन सब अर्डिनेट्सहरू छ, जुन स्टाफहरू छ, तिनीहरूको अब जुन डिपार्टमेन्ट हामी फर्स्टमा त चेन अफ कमान्ड फर्स्टमा हामी जहाँ काम गर्छौँ त्यहीको जुन एकजना मात्र हुनु पऱ्यो क्या जसलाई हामी रिपोर्ट गर्ने। जसरी अब हामी वार्डको कुरा गर्दाखेरि वार्डमा वार्ड इन्चार्जलाई इन्फर्म गर्नुपर्छ। इनकेस अब वार्डमा अरू पनि वार्ड इन्चार्ज हो भनेर टाइप दुई तिनजना छ भने त्यसरीमा के हुन्छ, कन्फ्लिक्ट हुने डर हुन्छ है। त्यही भएर जहाँ पनि अब एउटा मात्र हुनुपर्छ युनिटी अफ कमान्ड डिपार्टमेन्टमा, एउटा चेनमा अब स्टाफहरूले त्यहाँ रेस्पेक्टिभ वार्डको स्टाफहरूले इन्चार्जलाई इन्फर्म गर्नु पर्यो, इन्चार्जले सुपरभाइजरलाई इन्फर्म गर्छ, सुपरभाइजरले मेट्रोनलाई इन्फर्म गर्छ। यसरी एउटा क्लियर हुनुपर्छ क्या कमान्ड। अब एउटा मात्र, अब एउटा कुनै कुराको 10 जना मान्छे, दुईवटा तिनवटा छ भने त्यो सबैलाई त्यसरी इन्फर्म गर्दाखेरि त्यहाँ कन्फ्लिक्ट हुने डर हुन्छ है। त्यही भएर एकजना हुनुपर्छ युनिटी अफ कमान्डमा। र अर्को कुरा छ युनिटी अफ डाइरेक्सनको कुरा। युनिटी अफ डाइरेक्सन भन्नाले तपाईँको अब जुन हाम्रो गोल छ त्यो एउटा मात्र सबै स्टाफहरू जहाँ हामी अर्गनाइजेसन, जुन अर्गनाइजेसन जुन हस्पिटलको लागि काम गरिरहेछौँ त्यहाँ एउटा सेम गोलको लागि सबले काम गर्नुपर्छ है। सेम गोल हुनुपर्छ एउटा सेम डाइरेक्सनमा हस्पिटलको जे कुरा अब अचिभ गर्नु छ हाम्रो इनकेस हस्पिटलमा quality health care service provide गर्ने त्यो एउटा सेट छ, अब्जेक्टिभ छ भने सबले त्यही डाइरेक्सनमा काम गर्नु पऱ्यो क्या हस्पिटलको इच स्टाफले कसरी हामीले quality health care service achieve गर्ने हाम्रो हस्पिटलभित्र, अन्त त्यही सेम डाइरेक्सनमा जानु पर्यो है। र अर्को प्रिन्सिपल छ सबअर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट है। भन्नाले आफ्नो पर्सनल इन्ट्रेस्टलाई हटाएर हरेक स्टाफले एउटा कमन इन्ट्रेस्ट, अर्गनाइजेसनको जुन हाम्रो गोल छ त्यो कमन इन्ट्रेस्टमा काम गर्नुपर्छ है।
त्यही भन्न खोजेको सबअर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट भन्नाले आफ्नो इन्ट्रेस्ट भन्दा पनि हामीले अर्गनाइजेसनको जुन कमन, सबैको एउटा कमन इन्ट्रेस्ट छ, त्यतातिर वर्कआउट गर्नुपर्छ है। र अर्को के छ? रिम्युनरेसन है। रिम्युनरेसन भनेको यो अब तपाईँको मेन यो हुन्छ नि, यसमा मोटिभेसन फ्याक्ट पनि हुनसक्छ। अर्को मनीहरू दिएर, मनी, पैसाहरू, क्रेडिटहरू र त्यस्तो कुराहरूले पनि हुन्छ नि रिम्युनरेसन दिन सकिन्छ है। जेनरली यसको टु टाइप्सको हुन्छ, नन मोनेट्री र अर्को मोनेट्री है। नन मोनेट्रीमा अब यसलाई रिम्युनरेसन कसरी दिने र अब कुनै एउटा अब्जेक्टिभ छ, त्यसलाई कम्प्लिट गरेको छ, त्यो कुराको एकम्प्लिसमेन्टको त्यो गर्ने मोटिभेसन र अर्को अझै धेरै रेस्पोन्सिबिलिटिजहरू दिने। इनकेस कुनै स्टाफले राम्रो गर्यो भने उसलाई अझै अरू कामहरूको रेस्पोन्सिबिलिटी दिने, क्रेडिट दिने, यस्तो मोटिभेसन टाइपवाला कुराहरू सबै त्यो नन मोनेट्रीमा रिम्युनरेसनमा पर्छ है। र अर्को मोनेट्री भनेको त्यसमा फाइनेन्सियल टाइपको कम्पन्सेसनहरू खालको मोनेट्रीमा पर्छ है। फाइनेन्सियलवाला जसरी बोनसहरू दिने या अरू पैसाहरू यतिकै अदर फाइनेन्सियल कम्पन्सेसनहरू दिने भनेको त्यस्तो मोनेट्री रिम्युनरेसनमा पर्यो है। अर्को डिग्री अफ सेन्ट्रलाइजेसन है। डिग्री अफ सेन्ट्रलाइजेसन भनेको जुन डिसिजन मेकिङ छ, त्यो जहिले पनि अब त्यो टप लेभल म्यानेजमेन्ट है। हाम्रो हस्पिटलमा हेर्दाखेरि टप लेभलमा हस्पिटल म्यानेजर भयो, यहाँ हस्पिटलको डाइरेक्टर, नर्सिङ डाइरेक्टर, त्योहरू सबै टप लेभल म्यानेजमेन्टमा पर्छ है। त्यो उहाँहरूसँग त्यो डिसिजन मेकिङ अथोरिटी उहाँसँग हुन्छ। त्यही degree of centralization top level म्यानेजरमा हुन्छ भन्न खोजेको। र अर्को स्केलर चेन है। स्केलर चेन भनेको चेन अफ कमान्ड है। त्यो कुरा मैले अहिले भनेको थिएँ नि, जसरी अब हामी जसरी वार्डमा काम गर्छौँ त, हामीले केही कुरा प्रब्लम भयो या के भयो भने फर्स्टमा हाम्रो त्यो इन्चार्जलाई भन्नुपर्छ कि, न कि डाइरेक्ट गएर मेट्रोनलाई कम्प्लेन गर्ने भने। फर्स्टमा इन्चार्जलाई भन्यो, इन्चार्जले सुपरभाइजरलाई भन्छ, सुपरभाइजरले मेट्रोनलाई भन्छ, मेट्रोनले फेरि माथि कुरा राख्छ डाइरेक्टरतिर। त्यसरी एउटा चेन अफ कमान्डमा एउटा हिरार्कीमा म्यानेजमेन्टको प्रिन्सिपल फलो गर्नुपर्छ है। र अर्को अर्डर है। अब अर्डर अब भनेको अब राइट, त्यो जुन हुन्छ नि, राइट वेमा अर्डरहरू, रिसोर्सेसहरूको राइट रिएलोकेसन हुनु पर्यो, सबै कुरा राइट रिएलोकेसन हुनु पर्यो, स्टाफको पनि राइट रिएलोकेसन हुनु पर्यो र त्यो हिसाबले प्रोपर फङ्सनिङहरू हुनुपर्छ है। र अर्को 11th principal भनेको इक्विटी हो। इक्विटीमा अब जुन इम्प्लोयरहरू हुन्छ, हस्पिटलमा काम गरिरहेको हुन्छ, त्यो सबैमा कुनै हामीले डिफ्रेन्सिएट गर्नु हुँदैन, कुनैलाई पार्सियली ट्रिटमेन्ट गर्नु भएन है। सबलाई इक्वल ट्रिट गर्नुपर्छ। त्यही भनेको इक्विटी हो है। सबलाई एक, कुनै सोसियो इकोनोमिक ब्याकग्राउन्ड या केही कुरालाई हेरेर त्यसलाई डिफ्रेन्सिएटहरू गर्ने, पार्सियालिटीहरू गर्नुहुन्न है। त्यो भन्न खोजेको। र अर्को stability of tenure of personnel। यो भनेको अब this management principle of the 14 principle of management represent deployment and managing of personnel, and this should be in balance with the service that is provided for the organization. Management strives to minimize employee turnover and to have the right staff in the right place. Right? Focus area such as frequent change of staff and sufficient development must be managed well है। अब stability of tenure of personnel, त्यो स्टाफ जुन त्यहाँ काम गरिरहेछ हस्पिटलमा, तिनीहरूको स्टेबिलिटी अब त्यो हुन्छ नि, स्टेबिलिटी हुनुपर्छ है। राइट टर्नओभरहरू त्यो मिनिमाइज गर्नु पर्यो स्टाफहरूको है। राइट स्टाफलाई राइट प्लेसमा राइट टाइम राइट प्लेसमा प्लेस गर्नु पर्यो र उहाँहरूको के प्रब्लम छ त्योहरू टाइम टु टाइम त्यो हुन्छ नि एसेस गर्ने र त्यो सल्भ गरिराख्नुपर्छ। नत्र अब भएन भने इन्स्टेबिलिटी, टर्नओभरहरू धेरै हुने डरहरू हुन्छ है। त्यो भएर टाइम टु टाइम मोटिभेटहरू गर्ने, ट्रेनिङहरू प्रोभाइड गर्ने, स्टाफहरूमा टर्नओभर रिड्युस गर्नको लागि मोटिभेसन, अब टाइम टु टाइम इन्सेन्टिभ्सहरू दिने, ट्रेनिङहरूमा पठाउने र उहाँहरूको के प्रब्लम छ सुनिदिनु पर्यो र त्यसलाई म्यानेज गरिदिनु पर्यो म्यानेजरलाई है। र अर्को 13th principal हाम्रो इनिसिएटिभ है। इनिसिएटिभ भनेको अब जसले अब हस्पिटलभित्र न्यू आइडियाजहरू एक्सप्रेस गर्छ, लाउँछ, त्यस्तोहरूलाई अझै त्यो अर्गनाइजेसन र हस्पिटलले के गर्नु पर्यो, इन्करेज गर्नु पर्यो है। त्यस्तो कुरालाई त्यो भन्न खोजेको, अझै उसलाई त्यसमा के छ इन्करेज गर्नु पर्यो। र अर्को छ स्प्रिट डी कर्प्स भनेको टिम स्पिरिटको कुरा हो है, युनिटीको कुरा गर्न खोजेको। The manager are responsible for the development of morale in the workplace individually and in the area of communication. Esprit de corps contribute to the development of the culture and create an atmosphere of mutual trust and understanding. है, यहाँ टिम स्पिरिटको कुरा आउँछ। टिम सबै टिमको एउटै कमन गोल हुनुपर्छ, कमन इन्ट्रेस्ट हुनुपर्छ र राम्रो अब कम्युनिकेसनहरू सबै स्टाफहरूमा राम्रो फ्लो अफ कम्युनिकेसनहरू हुनु पर्यो, जसले हुन्छ नि टिम स्पिरिट राम्रो हुन्छ र हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभ मिट गर्न हेल्प गर्छ है। यो 14वटा हेनरी फोर्डले प्रिन्सिपल दिनुभएको थियो है। क्लासमा के भयो? सुन्दै हुनुहुन्छ नि है सबैजना? साउन्ड सुनिरहेछ नि है? हामीले अहिलेसम्म म्यानेजमेन्टको प्रिन्सिपल कन्सेप्टको कुरा गऱ्यौँ र प्रिन्सिपल्सको कुरा गऱ्यौँ है। अहिलेसम्म 14वटा प्रिन्सिपल म्यानेजमेन्टको कुरा गऱ्यौँ। एकछिन ब्रेक गर्ने हो, 5 मिनट, पानी सानी खानु ल। साउन्ड क्लियर छ नि? यो थ्योरी छ है, सुरु सुरुमा अलि थ्योरी थ्योरी छ। साउन्ड क्लियर छ? यहाँसम्म क्लियर छ? केही नबुझेको केही छ? च्याट बक्समा लेखिदिनु न। प्रिन्सिपल्सहरू सबै क्लियर छ यहाँसम्म? के भयो म त क्लासमा हुनुहुन्न? कोही बोल्नु? क्लासमा कोही हुनुहुन्न? साउन्ड सुनिरहेको छैन? कोही बोल्नुहुन्न कि यहाँ? बित्तिकै बोले बोले जस्तै भयो।
एकछिन त 5 मिनट ब्रेक गर्छु ल, यसो हजुर पानीहरू खान। हेलो क्लास, र हामी क्लास कन्टिन्यू गर्छौँ है। हामीले प्रिन्सिपल्स अफ म्यानेजमेन्ट सक्यो है। अब एडमिनिस्ट्रेसनको कुरा गर्छौँ है। एडमिनिस्ट्रेसन र म्यानेजमेन्ट है, यसमा कन्फ्युज नहुने है। एडमिनिस्ट्रेसन भनेको तपाईँलाई जसले अब पोलिसिजहरू बनाउँछ है, पोलिसिजहरू बनाउने एडमिनिस्ट्रेसनको काम हो र म्यानेजमेन्टको काम हो त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने है। अब टप लेभल म्यानेजरहरू जेनरली यो एडमिनिस्ट्रेसन एडमिनिस्ट्रेटिभ पोस्टमा हुन्छ। उहाँहरूले के गर्नुहुन्छ? पोलिसिजहरू डेभलप गर्ने गर्नुहुन्छ है। अनि त्यो पोलिसिजहरू डेभलप गर्ने काम एडमिनिस्ट्रेसनको भयो र म्यानेजमेन्टको काम के भयो? त्यो पोलिसिजलाई इम्प्लिमेन्ट गर्ने है। अब इम्प्लिमेन्ट कसरी गर्ने? अब त्यो वर्क त्यसको लागि जुन स्टाफहरू छ, अपरेटिङ फ्लोर म्यानेजरहरू, त्योहरूको थ्रु वर्क डन गराएर म्यानेजमेन्ट गर्ने है। यो डिफरेन्स हो एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्टको है। अब लेभल अफ म्यानेजमेन्ट है, यहाँबाट पनि क्वेसन सोधेको छ है इक्जाममा लेभल अफ म्यानेजमेन्टबाट है। टप लेभल म्यानेजमेन्ट भनेको यो एक्जिक्युटिभ म्यानेजमेन्ट भनेको टप लेभल म्यानेजमेन्ट हो है। अर्को मिडल लेभल म्यानेजमेन्ट आउँछ, यसलाई ट्याक्टिकल म्यानेजमेन्ट पनि भनिन्छ है, जसले अब स्ट्राटेजिक प्लानहरू लगाउँछ। र अर्को थर्डमा लोवर लेभल म्यानेजमेन्ट हुन्छ, जुन फर्स्ट लाइन म्यानेजमेन्ट पनि यसलाई भनिन्छ है। अन्त टप लेभल म्यानेजरमा तपाईँको यो president, vice president, executive director, chief executive director, general manager, campus chief, deputy general manager, यो सबै तपाईँको टप लेभल म्यानेजरमा पर्यो है। टप लेभल म्यानेजरले जेनरली तपाईँको यो एक्जिक्युटिभ म्यानेजमेन्ट पनि यसलाई भनिन्छ, लिड लिने म्यानेजर है, अर्गनाइजेसनको लिड लिने। र अर्को भनेको मिडल म्यानेजमेन्ट है। मिडल म्यानेजमेन्ट भनेको यसको भित्र मैले भने जसरी मार्केटिङ म्यानेजर भयो, ह्युमन रिसोर्स म्यानेजर भयो, फाइनेन्स म्यानेजर भयो, एडमिनिस्ट्रेटिभ म्यानेजर भयो, सबै मिडल लेभल म्यानेजर है। अब जुन स्ट्राटेजिक प्लान जुन टप लेभल म्यानेजरले बनाएको थियो त्यसलाई इम्प्लिमेन्ट गर्ने काम मिडल लेभल म्यानेजरको हुन्छ है। रेस्पोन्सिबिलिटी यहाँ मैले हाइलाइट गरेको थिएँ, यो इक्जाममा सोधेको क्वेसन है। रेस्पोन्सिबल यो स्ट्राटेजिक प्लानहरू कसको रेस्पोन्सिबिलिटी हो, टप लेभल, मिडल लेभल र लोवर लेभल भनेर। मिडल लेभल म्यानेजरको काम यो स्ट्राटेजिक प्लानहरू को रेस्पोन्सिबिलिटिज, इम्प्लिमेन्टेसनको रेस्पोन्सिबिलिटिजहरू मिडल लेभल म्यानेजरको हुन्छ है। र अर्को लोवर लेभल म्यानेजर जसलाई फर्स्ट लाइन म्यानेजमेन्ट पनि भनिन्छ है, यसमा operating management, front line manager, ठ्याक्कै त्यो फ्लोर म्यानेजरहरू सबै लो लेभल म्यानेजमेन्टमा पर्छ है। सुपरभाइजरी लेभल म्यानेजमेन्ट जुन डे टु डे एक्टिभिटिजहरू हस्पिटलमा भइरहेको हुन्छ त्यसलाई क्यारी आउट गर्नु भनेको यो लो लेभल म्यानेजरले हो है। यो तिनवटा भयो। यहाँबाट क्वेसन आउँछ है, टप, मिडल र लोवरबाट एउटा यो सोध्न सक्छ कि तपाईँको यो स्ट्राटेजिक प्लानहरूको इम्प्लिमेन्टेसन कुन म्यानेजरले गर्छ र डे टु या अर्को भनेर यो डे टु डे एक्टिभिटिजहरूको रेस्पोन्सिबिलिटिज कसको हुन्छ, त्यो यो लो लेभल म्यानेजरको हुन्छ। जेनरली यो मिडलवाला इम्पोर्टेन्ट छ है, यो इम्प्लिमेन्टेसन कसले गर्छ भनेर सोधेको क्वेसन हो है। यहाँ है लेभल अफ म्यानेजमेन्ट इम्पोर्टेन्ट छ। अब हामी कुरा गर्छौँ फङ्सन अफ म्यानेजमेन्ट है। फङ्सन अफ म्यानेजमेन्ट अर यसलाई प्रोसेस अफ म्यानेजमेन्टमा पोस्ट कार्ब याद गर्नु होला है। मेनली अब पोस्ट कार्बलाई पनि हामीले पाँचवटा मेन कुरा मेन छ function: planning, organizing, staffing, directing or leading भनिन्छ र अर्को कन्ट्रोलिङ भनेर यो पाँचवटा मेन फङ्सन अफ म्यानेजमेन्ट हो है। अब हामीले फर्स्टमा प्लानिङको आज कुरा गर्छौँ है। प्लानिङको अब भोलि अर्गनाइजिङ, स्टाफिङहरूको कुराहरू गर्छौँ। प्लानिङ भनेको तपाईँको यो भनेको के भयो, यसमा जुन यो भनेको selecting information and making assumption regarding the future to formulate Activities necessary to organizational objective है। हाम्रो अब जुन अर्गनाइजेसनको जुन अब्जेक्टिभ छ, त्यसलाई मिट गर्नको लागि जुन हामीले इन्फर्मेसनहरूलाई लिएर एउटा प्लान, एउटा फर्मुलेट गर्छौँ, त्यसलाई प्लानिङ भनिन्छ है। अब यहाँ हामीले जुन प्लान बनाउँछौँ, त्यसको फिचर्स कस्तो हुन्छ कि, गुड प्लानको फिचर्स कस्तो हुन्छ, त्यसमा के हुन्छ, based on clearly defined objective है। एउटा क्लियरली डिफाइन्ड अब्जेक्टिभमा बेस्ड हुनुपर्छ है एउटा गुड प्लानको फिचर। अर्को हो, त्यो एकदम सिम्पल, अन्डरस्ट्यान्ड गर्ने एकदमै सिम्पल खालको हुनुपर्छ। र अर्को इस्टाब्लिस स्ट्यान्डर्ड अफ पर्फर्मेन्स है। अब स्ट्यान्डर्ड अफ पर्फर्मेन्समा बनाएको प्लान हुनुपर्छ है। अर्को फ्लेक्सिबल हुनुपर्छ, यस्तो एकदमै रिजिड खालको प्लान बनाउनु, फ्लेक्सिबल हुनुपर्छ है। टाइमको एकर्डिङ, इन्भाइरोमेन्टको एकर्डिङ, सिचुएसनको एकर्डिङ प्लान हाम्रो फ्लेक्सिबल खालको हुनुपर्छ है। Balance in term of amount and timing, त्यही कुरा फ्लेक्सिबिलिटीको कुरा गरेको छ। र अर्को अभाइलेबलहरू रिसोर्सेसहरू युज गरेर त्यो गर्न खालको, त्यो अब्जेक्टिभलाई मिट गर्न अभाइलेबल रिसोर्सेसहरू युज गर्ने खालको टाइपको प्लान हुनुपर्छ है। अब बेनिफिट्स अफ प्लानिङ है, प्लानिङ किन गर्नुपर्छ है, हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभ मिट गर्न किन प्लानिङ जरुरी छ? किनभने अब it gives people within an organization a sense of purpose and direction है। सेन्स प्लानिङले के दिन्छ, के हामीले गर्नुपर्छ त्यसको सबअर्डिनेट्सहरूमा एउटा सेन्स दिन्छ, एउटा डाइरेक्सन दिन्छ है। र रिस्क र अनसर्टेनिटीहरूलाई मिनिमाइज गर्छ है। प्लानिङ नगरेर यत्तिकै गर्दा कति फाइनेन्सियल लस हुनसक्छ या अरू केही प्रब्लम नै आउन सक्छ, मल्टिपल टाइपको प्रब्लम अर्गनाइजेसनमा आउँछ। त्यही भएर प्लानिङ एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो है। अनि यो एकदमै गोल ओरिएन्टेड हुनुपर्छ। अनि it provide basis for control है। अब के नराम्रो नहोस् त्यसको त्योहरूको लागि कन्ट्रोल गर्न पनि हामीलाई प्लानिङ चाहिन्छ है। र यसले मोटिभेसन, क्रिएटिभिटीहरू क्रिएट गर्छ र रिसोर्स युटिलाइजेसन अफ रिसोर्सहरूमा हेल्प गर्छ र ब्यालेन्स। र अर्को यसले it assist manager gain status, अब म्यानेजरलाई पनि एउटा स्ट्याटस गेन गर्न हेल्प गर्छ है। अब प्लानिङको लिमिटेसनहरूको कुरा गर्दाखेरि के हुन्छ, planning is influence by the accuracy of current information है। अब केही हामी पहिले प्लान गरेका छौँ, तर पछि केही अरू कुरा, केही घटना भएर या केही नयाँ कुरा इम्प्लिमेन्टेसन भएर प्लानिङ हाम्रो इन्फ्लुएन्स हुनसक्छ। सपोज जसरी अब हामीले आजभन्दा 5 इयर्स पहिला हामीले एउटा प्लान गरे होला कि हामीले हस्पिटललाई नेक्स्ट 5 इयरमा यो यो काम गरेर हस्पिटललाई एउटा राम्रो लेभलमा लग्छौँ। तर मार्केटमा अहिलेको टाइममा अहिले एआई आइरहेको छ है। रोबोटिक सर्जरीहरूले एकदम धेरै त्यो हाइप ल्याएको छ है। अब त्यस्तोहरू नयाँ टेक्नोलोजीहरू इन्ट्रोड्युस हुँदाखेरि के हुन्छ, हामीले जुन पहिला बनाएको प्लान छ, त्यो इन्फ्लुएन्स हुन्छ र त्यसमा चेन्जेसहरू ल्याउन जरुरी भइहाल्छ है। प्लानिङ के हुन्छ, टाइम कन्ज्युमिङ हुनसक्छ, कस्टली हुनसक्छ। र प्लानिङ अब प्लानिङ रिजिड भयो भने अब त्यसले इनिसिएटिभहरूले के गर्छ, डिस्करेज गर्छ है। र अर्को प्लानिङ डिलेज एक्सन है। प्लानिङले अब जुन हामीले काम गर्नु छ, प्लानिङमा इन्गेज भयो भने त्यो हामीले त्यो एक्सनमा त्यो पुरा हुन अलिक टाइम लाग्छ है, त्यसमा डिले हुन्छ। त्यही there is natural resistance to plan। Plan गर्न धेरै अब नेचुरल रेसिस्टेन्स, धेरै फ्याक्टरहरूको चाहिँ बाध्यताहरू आउन सक्छ, त्योहरू प्लानिङको लिमिटेसन हो है। अब प्लानिङमा तपाईँलाई सोध्ने भनेको यहाँबाट मेन इलिमेन्ट्स है, एलिमेन्ट्स हो प्लानिङको, र प्लानिङ किन इम्पोर्टेन्ट हो भनेर अब त्यस्तै आइरह एउटा त्यसरी भनेर क्वेसन सोधिरहेको हुन्छ सिम्पल खालको। मैले त्यहाँ प्रिटेस्टमा नि हजुरहरूलाई गराएको। र यहाँ आउने भनेको यहाँ प्लानिङको एलिमेन्ट्स हो है। एलिमेन्ट्स अफ प्लानिङ भनेको यसमा objective, strategies, policy, procedure, rules and regulation, program, project, र बजेट पर्छ है यो एलिमेन्ट्स अफ प्लानिङ भित्र। र यसको हामी अब नेक्स्ट क्लासमा डिटेल पढ्छौँ है एलिमेन्ट्स अफ प्लानिङ। हामीले आजको क्लासमा म्यानेजमेन्टको कन्सेप्ट पढ्यौँ, प्रिन्सिपल पढ्यौँ। त्यसमा हाम्रो त्यही कन्सेप्टभित्र पाँचवटा मेन साइन्टिस्टहरू Henry Ford, Peter Drucker, Luther Gulick, उहाँहरूको मेन त्यो पाँचजनाको तपाईँहरूलाई सम्झिनु पर्यो है, कसले के गर्नुभएको छ, केमा कन्ट्रिब्युसन छ भनेर त्यो भयो। र अर्को हामीले प्रिन्सिपल्सको बारेमा डिस्कस गऱ्यौँ। अरू त्यसपछि हाम्रो फङ्सन अफ म्यानेजमेन्टमा फर्स्टमा प्लानिङको बारेमा कुरा गर्दैछौँ। प्लानिङमा तपाईँको मेन अब यो टपिकबाट इम्पोर्टेन्ट भनेको अब त्यही प्लानिङमा मोस्ट इम्पोर्टेन्ट भनेर के कुरा हुन्छ भनेर एउटा सोधिरहेको हुन्छ सिम्पल खालको चारवटा अप्सन दिएर। र अर्को यो तपाईँको फिचर्स अफ गुड प्लान पनि आउन सक्छ है, यो पनि यस्तै सिम्पल के के हुनुपर्छ भनेर। र अर्को यसबाट प्लानिङबाट आउने भनेको एलिमेन्ट्सबाट हो, एलिमेन्ट्स अफ प्लानिङ। यो एलिमेन्ट्स अफ प्लानिङमा अब एउटा सिधै आउँछ objective, strategy, policy, procedure, rules and regulation, program, budget, योहरू के को एलिमेन्ट हो भनेर। अर्को तपाईँको इचको मिनिङ थाहा हुनु पऱ्यो क्या, त्यो पनि सोधेको छ क्या इक्जाममा। स्टेटमेन्ट दिन्छ र यो स्टेटमेन्ट भनेको के हो भनेर त्यहाँबाट पनि इक्जाममा क्वेसन आएको छ। अब यो हामी भोलि पढ्छौँ है एलिमेन्ट अफ प्लानिङ, त्यो सबै योहरू यो पनि सोधेको क्वेसन हो। यहाँबाट पनि तपाईँको यो डिफ्रेन्ट टाइप्स अफ पोलिसी छ नि, पोलिसीमा originated policy, appealed policy, implied policy, impose policy, यो भोलि पढ्छौँ। एलिमेन्ट अलि छ, यो टाइम कन्ज्युमिङ छ, आधी घन्टा त्यसमै जान्छ। त्यसपछि भोलि भयो भने प्लानिङ, अर्गनाइजेसन, भोलि पढ्छौँ प्लानिङ र अर्गनाइजेसन भयो भने स्टाफिङ सक्यो भने यो पनि पढ्छौँ है। यो अलि टाइम लिएर पढाएको, योहरू अलि इम्पोर्टेन्ट हो। स्टार्टिङको प्लानिङ भयो, अर्गनाइजेसन भयो, स्टाफिङहरू भयो, योहरू इम्पोर्टेन्ट छ। त्यसको दिन पनि थोरै हुनुहुन्छ है। अब रेकर्डिङको भरमा बस्नुहुन्छ। आजको क्लासमा केही नबुझेको केही छ भने म्यासेज गर्नु है च्याट बक्समा। अलि अब यो थ्योरीवाला नै टपिक हो। कन्सेप्ट अफ म्यानेजमेन्ट योमा यतिसम्म आजको क्लासमा। कोही बोल्नुहुन्न त क्लासमा? के नबुझेको छ आजको क्लासमा? च्याट बक्समा लेख्दा हुन्छ। साउन्ड आइरहेछ न?
आजको क्लासमा के छ सोध्ने? हजुरहरूलाई झ्याउ लाग्यो है? एक दुईजना गइ पनि सक्नु भएको छ क्लास। नत्र म यस्तो गर्छु, तपाईँहरूलाई भोलिको क्लासदेखि यसमा मात्र चाहिने कुराहरू त्योहरू मात्र तपाईँहरूलाई बुझ्ने कुराहरू बुझाइदिन्छु, बाँकी आफै नोट्स पढ्नु ल, हुन्छ? है, भोलिदेखि अब त्यस्तै गर्छु, तपाईँहरूलाई नोट्स प्रोभाइड गरिदिन्छु, आफै हेर्नु होला, अनि त्यहाँ टक्क चाहिने पोइन्टहरू मात्र भनिदिन्छु है। यो टपिक नै म्यानेजमेन्ट टपिक त्यस्तै हो, झ्याउ लाग्ने खालकै टपिक हो। यसबाट मात्र आउने क्वेसन्सहरू कस्तो कस्तो क्वेसन्स आउँछ अरू के के इम्पोर्टेन्ट छ त्यतातिर फोकस गरेर म भोलिको क्लास त्यस्तै गरेर पढाइदिन्छु है। आजको लागि अब यति गरौँ। स्टुडेन्ट पनि कोही छैन, दुईजना मात्र। ल त अब आजको लागि यति गर्छु है, भोलि म त्यस्तै गरिदिन्छु। थ्योरी हजुरहरू आफै पढ्नु होला, टक टक हरेक टपिकमा चाहिने कुराहरू मात्र भनिदिन्छु है। ल आजको लागि thank you है, गुड नाइट। एकजना मात्र क्लासमा स्टुडेन्टै भएन, सबजना रेकर्डिङको भरमा रेकर्डिङ पढ्ने कि आफै सेल्फ पढ्ने होला। ल भोलि म त्यही गर्छु, नोट हजुरहरूलाई प्रोभाइड गरिदिन्छु, चाहिने कुरा मात्र म त्यहाँ फोकस गरेर पढाइदिन्छु। अब गुड नाइट।